नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। पश्चिम बंगाल विधानसभा चुनाव 2026 लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरू अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। यस सम्बन्धमा मुख्यमन्त्री ममता ब्यानर्जीले निर्वाचन आयोगलाई पत्र लेख्नु भएको छ। तृणमूल कांग्रेसले पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वारहरूको सूची जारी गरेको छ। 294 सीटमध्ये 3 सीटमा अनित थापाको नेतृत्वमा रहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार रहनेछन्। दार्जीलिङका प्रमुख जिल्ला अधिकारी सुनिल अग्रवालले आज पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता कार्यान्वयन नियम तथा राजनैतिक दलहरूसँग भएको परामर्शबारे जानकारी दिनुभयो। अनि हिज साँझ दार्जीलिङ, कालेबुङ, सिलगढ़ी, नक्सलबारी र फुलबारी लगायत उत्तर बंगालका धेरै क्षेत्रमा आएको भीषण आँधीले ठूलो क्षति पुर्याएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभा चुनाव 2026 लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरूको अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। यस प्रणाली अन्तर्गत बुथ स्तरीय कर्मचारीदेखि जिल्ला स्तरीय अधिकारीहरूसम्म सबैको कामको निरन्तर निगरानी गरिनेछ। राज्य मुख्य निर्वाचन अधिकारीको कार्यालय स्रोतहरूका अनुसार अप्रेल 23 र 29 मा मतदानको दुवै चरणमा निर्वाचन संयन्त्रको वास्तविक समय अनुगमन गरिनेछ। प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमारले पहिले नै शान्तिपूर्ण चुनावको आश्वासन दिनुभएको छ। शान्तिपूर्ण मतदानको लागि निर्वाचन आयोगले दुई स्तरीय नियन्त्रण कक्ष प्रणाली स्थापना गरेको छ। जिल्ला स्तरमा जिल्ला मेजिस्ट्रेटको कार्यालयमा स्थापित नियन्त्रण कक्षले मतदान केन्द्र र बुथहरूमा गतिविधिहरूको निगरानी गर्नेछ। यसले निर्वाचन अधिकारीहरू र मतदान अधिकारीहरूले आयोगको दिशा निर्देशनको पालन गर्छन् भनी सुनिश्चित गर्नेछ।
राज्य स्तरमा कोलकातामा मुख्य निर्वाचन अधिकारीको कार्यालयमा एक समन्वित नियन्त्रण कक्ष स्थापना गरिएको छ। यो नियन्त्रण कक्षले जिल्लाहरूको कामको निगरानी गर्नेछ र मतदाताहरू र राजनीतिक दलहरूबाट प्राप्त गुनासोहरूको स्थिति समीक्षा गर्नेछ। मतदानको दिन पर्यवेक्षकहरूको बलियो सञ्जाल पनि रहनेछ। मतदान प्रक्रियाको निरीक्षण गर्न राज्यका सबै 294 विधानसभा निर्वाचन क्षेत्रहरूमा छुट्टा छुट्टै पर्यवेक्षकहरू खटाइनेछन्। यसका साथै प्रत्येक जिल्लामा केन्द्रीय पर्यवेक्षकहरू नियुक्त गरिनेछन्, जसले जिल्ला नियन्त्रण कक्षबाट स्थितिको अनुगमन गर्नेछन्। निर्वाचन आयोगद्वारा नियुक्त केन्द्रीय पर्यवेक्षकहरू र उनीहरूको टोलीले उच्चतम स्तरको अनुगमन गर्नेछन्। यसपल्ट सुरक्षा व्यवस्थामा पनि ठूला परिवर्तन गरिएको छ। आदर्श आचार संहिताको समयमा केन्द्रीय सशस्त्र पुलिस बलको तैनाथी र आवागमनको बारेमा निर्णय गर्ने अधिकार जिल्ला प्रशासनलाई अब हुने छैन। निर्वाचन आयोगद्वारा नियुक्त पुलिस पर्यवेक्षकहरूले संवेदनशील क्षेत्रहरूमा परिस्थितिको आधारमा केन्द्रीय बलको तैनाथीको बारेमा अन्तिम निर्णय गर्नेछन्। संयुक्त जिल्ला स्तरीय टोलीहरूले सुरक्षा आवश्यकताहरूको मूल्याङ्कन गर्न सहयोग गर्नेछन्, तर सञ्चालन नियन्त्रण केन्द्रीय पर्यवेक्षकहरूसँगै रहनेछ। अघिल्ला चुनावहरूमा यो जिम्मेवारी जिल्ला मेजिस्ट्रेटहरूले सम्हाल्ने गर्थे। यो उल्लेखनीय छ कि यसपल्ट राज्यको 294 विधानसभा निर्वाचन क्षेत्रहरूको लागि मतदान दुई चरणमा हुनेछ। पहिलो चरण 23 अप्रेलमा 152 सीटका लागि र दोस्रो चरण अप्रेल 29मा 142 सीटका लागि मतदान हुनेछ। समाचार कक्षबाट अलिशा खवास।
निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ।
आयोगले डाक्टर राजेश कुमार सिंहलाई दक्षिण बंगालको तथा के जय रामनलाई उत्तर बंगालको महानिदेशक नियुक्त गरेको छ। डाक्टर प्रणव कुमार आसानसोल दुर्गापुर र अखिलेश कुमार चतुर्वेदी हावड़ाको पुलिस आयुक्त हुनेछन्। अमित कुमार सिंह ब्यारेकपुरका पुलिस आयुक्त र सुनील कुमार यादवलाई चन्दन नगरको पुलिस आयुक्तको रूपमा नियुक्त गरिएको छ। आयोगले 2012 ब्याचकी अधिकारी पुष्पालाई बारासत जिल्लाको पुलिस अधीक्षकको रूपमा नियुक्त गरेको छ भने 2013 ब्याचकी ईशानी पललाई डायमण्ड हार्बरको पुलिस अधीक्षकको रूपमा नियुक्त गरेको छ। यसरी नै 2013 ब्याचका सचिनलाई मुर्शिदाबाद जिल्लाको पुलिस अधीक्षकको रूपमा नियुक्त गरिएको छ। जसप्रीत सिंहलाई कुचबिहार र कुमार सनी राजलाई हुगली ग्रामीणका पुलिस अधीक्षकको रूपमा नियुक्त गरिएको छ। यसअघि आयोगले हिजो पश्चिम बंगालका पुलिस महानिदेशक लगायत 4 वरिष्ठ आईपीएस अधिकारीहरूलाई स्थानान्तरण गरेको थियो। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यमा चुनावको मिति घोषणा भएपछि वरिष्ठ प्रशासनिक अधिकारीहरूलाई फेरबदल गरिएको परिप्रेक्ष्यमा भारत निर्वाचन आयोगलाई पत्र लेखी आफ्नो आपत्ति दर्ता गर्नुभएको छ। मुख्यमन्त्रीले यो पत्र मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारलाई पठाउनु भएको छ, जसमा उहाँले राज्य प्रशासनका केही वरिष्ठ अधिकारीहरूलाई अचानक अपदस्थ गर्ने निर्णयमाथि चिन्ता र आश्चर्य व्यक्त गरिएको छ। पत्रमा ममता ब्यानर्जीले लेख्नु भएको छ, 3 र 4 मार्चमा जारी आदेश अन्तर्गत राज्य प्रशासनका केही शीर्ष अधिकारीहरू क्रमैले मुख्य सचिव, गृह एवं पार्वतीय मामिलाका सचिव, पुलिस महानिर्देशक अनि अन्य वरिष्ठ अधिकारीहरूलाई स्थानान्तरण गरिएको छ। यस्तो व्यापक स्तरमा गरिएको फेरबदल पछाडिको कुनै ठोस कारण वा चुनावसित सम्बन्धित कुनै प्रकारको शिकायत वा आरोपहरूको उल्लेख गरिएको छैन। मुख्यमन्त्रीले आफ्नो पत्रमा यो पनि भन्नुभएको छ, भारतीय संविधानको अनुच्छेद 324 र जनप्रतिनिधित्व अधिनियमका प्रावधानहरू अन्तर्गत चुनाव अवधि चुनावसित सम्बन्धित अधिकारीहरूलाई निर्वाचन आयोगको अधीनमा मानिन्छ र उनीहरूलाई स्थानान्तरण वा नियुक्त गर्ने अधिकार हुन्छ। तर यस किसिमको निर्णय लिन अघि आयोगले आम रूपमा सरकारबाट परामर्श लिनुपर्ने हुन्छ। मुख्यमन्त्रीले आफ्नो पत्रमा यस प्रकारको एकतर्फी निर्णय संघीय ढाँचा तथा सहकारी संघवादको भावनालाई कमजोर बनाउँछ, जुन भारतीय लोकतान्त्रिक व्यवस्थाको एउटा महत्वपूर्ण आधार हो भनी बताउनु भएको छ। पत्रको अन्तमा उहाँले निर्वाचन आयोगसित अनुरोध गर्नुभएको छ, भविष्यमा यस किसिमको एकतर्फी कदम उठाउनदेखि बचियोस्, किनभने यसबाट आयोगको विश्वसनीयता र संस्थागत गरिमा प्रभावित हुन सक्छ। तृणमूल कांग्रेस टीएमसीले पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वारहरूको सूची जारी गरेको छ। तृणमूल कांग्रेसले बंगाल विधानसभाको 294 सीटमध्ये 291 सीटमा उम्मेद्वार बनाउनेछ भने अनित थापाको नेतृत्वमा रहेको भागोप्रोमोले दार्जीलिङ पहाड़का बाँकी 3वटा सीटमा उम्मेद्वार बनाउनेछ। ममता ब्यानर्जी यसपटक नन्दीग्रामबाट उम्मेद्वार हुने छैनन्, उनी भवानीपुरबाट उम्मेद्वार हुनेछिन्। भाजपाले शुभेन्दु अधिकारीलाई नन्दीग्रामबाट उम्मेद्वार बनाएको छ। ममता ब्यानर्जीले आफ्नो पार्टी टीएमसीले राज्यको 294 सीटमध्ये 291 सीटमा उम्मेद्वार बनाउने बताउनुभयो भने जबकि भागोप्रोमोले दार्जीलिङ पहाड़का 3 सीटमा उम्मेद्वार खड़ा गर्ने बताउनुभयो। अभिषेक ब्यानर्जीले 291 तृणमूल कांग्रेस उम्मेद्वारहरू मध्ये 52 महिला, 90 एससी एसटी, 45 अल्पसंख्यक रहेको बताउनु भएको छ। तृणमूल कांग्रेसले कलकत्ता बन्दरगाहबाट फिरहाद हाकिम, बेलेघाटाबाट कुणाल घोष र हावड़ाबाट ज्योति प्रिय मल्लिकलाई उम्मेद्वार बनाएको छ। उम्मेद्वारहरूको सूची जारी गर्नु अघि ममता ब्यानर्जीले भाजपाको तर्फबाट निर्वाचन आयोगले राम्रो खेल खेलेको आरोप लगाउँदै भन्नुभयो, निर्वाचन आयोगले भाजपाको लागि सधैँ प्रचार गर्नुपर्छ। ब्यानर्जीले भन्नुभयो, निर्वाचन आयोगले भाजपाको आदेशमा अधिकारीहरूको ट्रान्सफर गरिरहेको छ।
टीएमसीले आफ्नो पहिलो सूचीमा एथलीट स्वप्ना बर्मनलाई राजगंज र जलपाइगुड़ीबाट मनोनित गरेको छ। चाँचोलबाट आईपीएस प्रसून ब्यानर्जी, डोमकोलबाट पूर्व आईपीएस हुमायून कबीर, बरनगरबाट मदन मित्र र हिंगलगंजबाट मोहम्मद तौसिफ रहमानलाई मनोनित गरेको छ। टीएमसीको सूचीमा 52 महिला उम्मेद्वारहरू छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले 2026 को बंगाल विधानसभा चुनावमा टीएमसीले 226 भन्दा बढ़ी सीट जित्ने दावी गर्नुभएको छ। पत्रकार सम्मेलनमा ममता ब्यानर्जीले निर्वाचन आयोगलाई निशाना बनाउँदै भन्नुभयो, निर्वाचन आयोगले भाजपाको तर्फबाट निष्पक्ष खेल खेलिरहेको छ र उनीहरूले भाजपाको लागि सिधै प्रचार गर्नुपर्छ। तृणमूल कांग्रेसका उम्मेद्वारहरूको सूची जारी गर्नुहुँदै बंगालका मुख्यमन्त्रीले भन्नुभयो कि निर्वाचन आयोगले भाजपाको आदेशमा अधिकारीहरूको सरुवा गरिरहेको छ। यदि कुनै अप्रिय घटना भयो भने निर्वाचन आयोग र भाजपा जिम्मेवार हुनेछन्। 15 मार्चमा निर्वाचन आयोगले पश्चिम बंगाल विधानसभा चुनावको तालिका घोषणा गर्यो। यसपटक पश्चिम बंगालमा चुनाव दुई चरणमा हुनेछ, जसमा 23 र 29 अप्रेलमा मतदान हुनेछ। मतगणना 4 मेमा हुनेछ। आकाशवाणी समाचार कक्षबाट स्नेहा थामी।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
विक्रम, ये ठाट बाट, बोर्ड मीटिंग्स के चर्चे, कोई लॉटरी लगी है क्या?
अरे लॉटरी नहीं राज, कंपनी सेक्रेटरी की डिग्री है। कंपनी में एक मैनेजर पर्सन हूँ।
सुना है बहुत पावरफुल पोस्ट होती है।
पावर भी, प्रतिष्ठा भी और शार्प पैकेज भी।
विस्तृत जानकारी के लिए लॉग इन करें www.icsi.edu पर। कॉर्पोरेट सेक्टर की भरी उड़ान, पाए रुतबा और नई पहचान।
दार्जीलिङका प्रमुख जिल्ला अधिकारी सुनिल अग्रवालले आज पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता कार्यान्वयन, संचार माध्यम पालन गर्नुपर्ने कार्य नियम तथा राजनैतिक दलहरूसँग भएको परामर्शबारे जानकारी दिनुभयो। उहाँले बताउनु भए अनुसार चुनाव संवेदनशील भएकाले जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित सबै निकायले 24 घण्टा निरन्तर अनुगमन गर्दै चुनाव शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गराउन आवश्यक सम्पूर्ण तयारी मिलाइरहेको छ।
आज सभी पॉलिटिकल पार्टी जो हमारे विशेष करके नेशनल और स्टेट पॉलिटिकल पार्टी 8 हैं, उनको बुलाया गया था। इसके अलावा भी लोकल कुछ पार्टियां भी थी, उनको भी बुलाया, वो लोग भी आए थे, पार्टिसिपेट किए थे। तो उनको हमारा इलेक्शन के बारे में जो गाइडलाइंस है, election schedule, model code of conduct, बाकी जो गाइडलाइंस है, इवन पोलिङ बूथ के साथ में कैंडिडेट को क्या करना है, उनके पॉलिटिकल पार्टी को क्या क्या रिस्पॉन्सिबिलिटीज है, सभी कुछ हम लोगों ने उनको समझाया है, बताया है। उनका भी कुछ क्लैरिफिकेशन था, उसका भी जवाब दिया है। तो जैसे स्मूथली हमारा इलेक्शन हो पाए, उनको भी कोई दिक्कत नहीं।
सोमबार राति सिलगढ़ी, नक्सलबारी र फूलबारी लगायत उत्तर बंगालका धेरै क्षेत्रमा आएको भीषण आँधीले ठूलो क्षति पुर्याएको छ। केही मिनटमै सयौं रूखहरू ढलेको छ भने धेरै घरहरूमा क्षति पुर्यायो, साथै गाउँहरूमा बिजुली आपूर्ति अवरूद्ध भयो। सिलगढ़ीको शक्तिगढ़मा एउटा घरमा रूख ढलेपछि दुईजना फँसेका थिए। दमकलले उनीहरूलाई सुरक्षित रूपमा उद्धार गर्यो। गान्धी मैदानमा एउटा पसलमा पनि रूख ढल्यो, यद्यपि कोही पनि घाइते भएनन्। नक्सलबारी, बेंगाईजोत, फुटानी मोड़ र रथखोलामा धेरै घरहरूमा क्षति पुगेको छ भने फूलबारी र राजगंजमा लगभग 25 घरहरू प्रभावित भएका छन्। धेरैका घरका छानाहरू उडाइएको र भित्ताहरू भत्काइएको छ। हिजो साँझ आएको भीषण आँधीका कारण अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गतको चटकपुर गाउँमा चारवटा घरहरू क्षतिग्रस्त भएको छ। भीषण आँधीले अप्पर सोनादा ग्राम पञ्चायत अन्तर्गतको चटकपुर गाउँमा आन्चु शेर्पा, निमा शेर्पा, पास्तेम्बा शेर्पा र फङछेन शेर्पाको घर क्षतिग्रस्त भएको छ। उक्त क्षतिग्रस्त घरहरूको निरीक्षण गर्न आज अप्पर सोनादा ग्राम पञ्चायत सचिव सूरज मोथे, पञ्चायत प्रधान दावा तामाङ, जीआरएस बिशन देवान आदिले घटनास्थलको भ्रमण गरी पीड़ित परिवारसँग भेटघाट गरेका छन्। यसका साथै क्षतिको बारेमा उच्च अधिकारीहरूलाई रिपोर्ट गरिएको जानकारी पनि प्राप्त भएको छ। हिजो साँझ आएको भीषण आँधीले मिरिक क्षेत्रमा ठूलो क्षति पुर्याएको छ। विशेष गरी मिरिक नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने सोरासाले गाउँमा प्राकृतिक विपत्तिको प्रभाव गम्भीर रूपमा देखिएको छ। स्थानीय प्रकाश पाखरिनबाट प्राप्त जानकारी अनुसार भीषण आँधीका कारण एक विशाल रूख ढलेर स्थानीय बासिन्दा वाङछेन तामाङको गाड़ीमा क्षति पुगेको छ। यसैगरी आँधीको प्रकोपले गाउँका 6वटा घर उडाएर पूर्ण रूपमा भत्काएको जनाइएको छ। स्थानीयवासी त्रासमा रहेका छन् भने प्रभावित परिवारहरू सुरक्षित स्थानतर्फ सर्न बाध्य भएका छन्। पश्चिम बंगाल विधानसभा चुनाव 2026 को घोषणापछि प्रशासनिक फेरबदलमा आफ्नो पदबाट हटाइएका पूर्व गृह सचिव जगदीश प्रसाद मीणालाई अब भारतको निर्वाचन आयोगले तामिलनाडुमा चुनाव पर्यवेक्षकको रूपमा नियुक्त गरेको छ। चुनाव आयोग स्रोतका अनुसार मीणालाई तामिलनाडुको एक विधानसभा निर्वाचन क्षेत्रमा मतदान प्रक्रियाको निरीक्षण गर्ने जिम्मेवारी तोकिएको छ। चुनाव तालिका घोषणा भएपछि उहाँलाई हालै पश्चिम बंगाल गृह सचिवको पदबाट हटाइएपछि यो नियुक्ति भएको हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा समाचार पुनः एकचोटि। पश्चिम बंगाल विधानसभा चुनाव 2026लाई निष्पक्ष, स्वतन्त्र र हिंसामुक्त बनाउन भारतको निर्वाचन आयोगले निर्वाचन अधिकारीहरूको अनुगमनका लागि बहुस्तरीय र व्यापक प्रणाली लागू गरेको छ। निर्वाचन आयोगले पश्चिम बंगालमा 19 पुलिस अधिकारीहरूलाई तत्काल प्रभावबाट स्थानान्तरण गरेको छ। यस सम्बन्धमा मुख्यमन्त्री ममता ब्यानर्जीले निर्वाचन आयोगलाई पत्र लेख्नु भएको छ। तृणमूल कांग्रेसले पश्चिम बंगाल विधानसभा चुनावको लागि उम्मेद्वारहरूको सूची जारी गरेको छ। 294 सीटमध्ये 3 सीटमा अनि थापाको नेतृत्वमा रहेको भागोप्रमोका उम्मेद्वार रहनेछन्। दार्जीलिङका प्रमुख जिल्ला अधिकारी सुनिल अग्रवालले आज पश्चिम बंगाल विधानसभा चुनाव 2026 पूर्व पत्रकार सम्मेलन गरी चुनाव आचार संहिता कार्यान्वयन नियम तथा राजनैतिक दलहरूसँग भएको परामर्शबारे जानकारी दिनुभएको छ। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो। अघिल्लो समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।